श्रीमद् भग्वतगीताको अध्याय 13 को नयाँ शिक्षाको साथ म राजु पराजुली उपस्थित भएको छु। पछिल्लो अध्याय 12 मा हामीहरूले मनुष्यले आफ्नो सपनालाई अथवा लक्ष्यलाई प्राप्त गर्न कसरी कर्म गर्नुपर्छ अनि मात्र आफ्नो सपनालाई यथार्थमा बदल्न सकिन्छ, यस बारेमा ज्ञान प्राप्त गरेका थियौँ। आजको अध्याय 13 को भागमा हामीहरूले नयाँ ज्ञान प्राप्त गर्नेछौँ। आउनु सुरु गरौँ। श्रीमद् भग्वतगीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग। यो अध्यायमा 34 श्लोकहरू रहेका छन्। यो अध्यायबाट हामीहरूलाई यो शिक्षा मिल्ने गर्छ कि कसरी गरेको परिश्रमद्वारा सफलता प्राप्त गर्न सकिन्छ, यसको बारेमा ज्ञान प्राप्त हुनेछ। यस बारेमा श्रीकृष्ण भन्नुहुन्छ कि यो शरीर एउटा क्षेत्र जस्तै हो र जसले यसलाई पहिचान गर्न सक्छ उसलाई नै क्षेत्रज्ञ भनिन्छ। क्षेत्र अर्थात् भूमि, खेत। जसरी खेतमा जस्तो बिउ रोप्ने गरिन्छ उसले त्यही अनुसारको सही समय आएपछि मात्र उसलाई फल दिने गर्छ। त्यसै गरी जीवनमा पनि जसरी कर्मफलको बिउ मनुष्यले रोप्ने गर्छ त्यही बिउले समय आएपछि त्यही अनुसारको फल मिल्ने गर्छ। त्यसैले यो शरीरलाई क्षेत्र भनिएको छ। यो क्षेत्र र क्षेत्रज्ञको ज्ञान धेरै विद्वानहरूद्वारा धेरै प्रकारले भन्ने गर्छन् र यस ज्ञानमा 5 महाभूत अर्थात् पृथ्वी, अग्नि, जल, आकाश र वायुलाई मिलाएर साथै मन, बुद्धि र अहंकार सबै बुद्धि पनि सामेल रहेका छन्। यसको सँगै यसमा सुख, दुःख, विजय, शरीर, विकार, धैर्य यी सबै सम्मिलित रहेका छन्। परम ब्रह्मलाई ज्ञात गराउन सक्ने ज्ञान प्राप्त कसरी पाउन सकिन्छ, यसको ज्ञान म तिमीलाई भन्नेछु अर्जुन। मनुष्य जातिमा कुनै पनि प्रकारको खुबी हुनासाथ उसमा कुनै पनि प्रकारको घमण्ड हुनु हुँदैन, कुनै पनि प्राणीलाई सताउनु हुँदैन, अरूको प्रति क्षमाभाव हुनुपर्छ, गुरुहरूको सम्मान व सेवा गर्नुपर्छ, मन र वाणीमा सरलता हुनुपर्छ, मन र समस्त इन्द्रियहरूमा समस्त वश हुनुपर्छ, कुनै पनि किसिमको भावनामा बग्नु हुँदैन, सन्तान, जीवन साथी, घर र धनमा मोह हुनु हुँदैन। राम्रो समय होस् या नराम्रो समय, हर समय मनलाई स्थिरता बनाउनुपर्छ। काम वासनामा रुचि राख्नेसँग दूरी बनाउनुपर्छ। एकान्तवासमा बसेर मनलाई शुद्धिकरण गर्न सक्नुपर्छ। परमेश्वरमा पुरै समर्पण र ध्यानमग्न हुन सक्नुपर्छ। हे अर्जुन, म अब तिमीलाई परम ब्रह्मको बारेमा बताउँदैछु। उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ सबै इन्द्रियहरूको साथ पनि इन्द्रियहरूको बिना नै हुनुहुन्छ र निर्गुण हुँदाहुँदै पनि सबै गुणहरूमा पनि समाहित छन्। उनी सबै सजीवहरू तथा निर्जीवमा छन्, तर पनि उनलाई जान्नमा कसैको रुचि हुँदैन। ब्रह्माको जस्तै जीवन उत्पन्न गराउँछन्, विष्णुको जस्तै पालन गर्छन्, त्यस्तै शङ्करको जस्तै विनाश पनि गर्ने गर्छन्। उहाँ अलग अलग कालहरूमा हुँदाहुँदै पनि एक जस्तै लाग्ने गर्छन्। अर्थात् महामाया परम ब्रह्मदेखि पनि परम हुन पर्का हुन्, साथै सबै प्राणीहरूमा उनको हृदयमा निवास गर्छन्। परन्तु यस्तो परान्त पनि यो जान्न योग्य छन्। हे अर्जुन, यो प्रकृति र पुरुषको पनि कुनै सुरुवात छैन, किनभने प्रेम र घृणा तथा तीन प्रकारको गुण अर्थात् सत, रज, तम पनि प्रकृतिकै then हो। कार्य र कार्यहरूलाई गर्न सक्ने बुद्धि पनि प्रकृतिकै then हो। प्रकृतिमा जन्मेको मनुष्य प्रकृतिकै गुणहरूलाई भोग्ने गर्छ र यसै गरी जो पनि मनुष्य यो पुरुष र प्रकृतिलाई जान्न बुझ्न सक्षम बन्छ, उसले कर्म गरिरहँदा पनि मलाई प्राप्त हुने गर्छ। परमात्मालाई हर मनुष्यले अलग अलग तरिकाले प्राप्त गर्ने गर्छ, किन्तु जो मन्द बुद्धिको हुने गर्छन् उनीहरूले त यो ज्ञानलाई सुनेर मेरो प्रकृति जानेर नै मृत्यु लोकबाट मुक्ति प्राप्त गर्ने गर्छन्। जो मनुष्यले सबै कर्मलाई प्रकृतिकै then हो भन्ने गर्छ, उसले आफ्नो आत्मालाई अकर्ता मानेर यो वृहत सागरदेखि पार जानमा सफल बन्ने गर्छ। हे अर्जुन, जसरी आकाशको पदार्थ जति पातलो हुने गर्छ त्यसैले नै त्यो दूषित हुँदैन, त्यसै गरी यो आत्मा शरीरमा सूक्ष्मताले रहने गर्छ, जसको कारण यो कहिल्यै दूषित हुँदैन। त्यसै गरी प्रकृति, पुरुष र चेतनाको ज्ञानले तिमी पनि केही परम ब्रह्मलाई प्राप्त गर। यसरी यो अध्यायमा श्रीकृष्णले गहिराईले उपदेश दिनुभएको छ कि कसरी हामी आफै गरेको कर्मको कारण जीवनमा खुसी र दुःख प्राप्त हुने गर्छ। मान्नुहोस्, यो हाम्रो शरीर एउटा खेत जस्तै हो र हामी हौँ एउटा किसान। अब हामी जस्तो बिउ यो खेतमा रोप्नेछौँ, फल पनि त्यही बिउ अनुसारको फल समय आएपछि पाउनेछौँ। तपाईँ अहिले कसरी के गर्दै हुनुहुन्छ त्यसको फल त्यही अनुसार समय आउन साथ तपाईँले अवश्य पाउनुहुनेछ। त्यसैले सदैव सत्य कर्म गर्नुहोस्।
अनि मात्र तपाईलाई सत्य फल मिल्नेछ। यो थियो अध्याय 13 को शिक्षा।